हान्यो यार, 20 वर्ष अगाडि हान्यो भन्ने मान्छे यत्रो मात्रै हान्यो।
हान्यो हान्यो हान्यो। ल बधाई छ भाइ आपको।
तर समुद्रमा नुहाउँदाखेरि चाहिँ अलि मुखमा मास्क लगाएर आउँदा हुन्छ।
लास्टै नुनिलो है। ल है आयो। ए भाइ के छ? ए यो भाइ अब समुद्र भनेको ओहो बडा हराभरा छ, मान्छेहरू कति हुनु है यता, कलकलान्दो छ मजाले। कसरी पानी आइरहेको छ, छाल हानिरहेको छ, त्यस खालमा मानिसहरूले मजाले बाउन्स खेल्न हाल्छन् है, बहुत इन्जोय हुन्छ। अब हामी पनि सकभर रमाउने, धेरैभन्दा धेरै रमाउने प्रयास गर्नेछौँ। यो ठाउँ चाहिँ अहिले एकचोटि नै आइसकेको छु दाजुहरूसँग, अब फेरि साथीभाइहरूसँग रमाइलो। ल ल तयारी हो चाँडो। ए ओ छिटो छिटो
म त
ल ल ल भाइ पनि न के हो नजाने?
पागल हो जाएगा।
ल ल चाँडो चाँडो तयारी हो त।
मेरे में
अँ ल ल हामबाल हामबाल। ओ ल यहाँ साथीभाइहरू त बोडी नै सो गरेको छ, दामी दामी यार होइन कडा। ल भाइ बोडी यसो यसो गर त। हो यो पनि हुनुपर्छ। ल ल ओके ओ nice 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 nice. ओ super super यो सोले ओके ओके। ओ भाइ आप भी यो नाइस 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 नाइस।
एक once more, once more.
यो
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 इधर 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 ठेलो भाइ, इधर ठेलो।
यो यो दाइ ओ
हराभरा छ है।
यो।
ल केटाहरू ल पाउँ जान पाउँ। ल केटाहरू मस्ती गर मस्ती। ल आइजाऊ। थाहा हुँदैन। आयो भाइ। ल म एकछिन पौडी खेलेर आउँछु होइन, सुसु गरेर आउँछ। फेरि पनि यहाँहरूलाई नमस्ते। आज हामी भन्न चाहन्छु चिसामा समुद्रको छेउमा छौँ, बिचमा छौँ। त्यो सीमा भ्रमण गरिसकेपछि हामी यो ठाउँमा पौडी खेल्न आइरहेका छौँ। त्यति राम्रो पौडी खेल्न त अनुभव छैन, तैपनि हामीहरूले जसो तसो रमाइलो गरिरहेको छौँ, हो नि त भाइ?
हो, रमाइलो भइरहेछ।
कुरो यही हो। एकदम रमाइलो भइरहेको छ। तर एउटा विशेष भन्नुपर्ने के छ भन्दाखेरि हामी जस्तो होइन, हामी जस्तो समुद्रमा भएको देशको साथीभाइहरू यसरी समुद्रमा नुहाउन आउँदा धेरै दुःखद घटनाहरू हामी सुनेका छौँ र हामी नेपालीहरूले पनि बेहोरेका छौँ। भर्खरै मात्रै हाम्रो बैतडीको जनक बहादुर अवस्थी होइन त, भाइले पनि यस्तै सिलसिलामा समुद्रमा डुबेर बडा दुःखद घटना भयो। हामी जनक भाइको मित्र आत्माको शान्तिको कामना गर्दै अरू नेपाली दाजुभाइहरूलाई पनि समुद्र आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, पौडी खेल्नुहोस्। तर यहाँ चाहिँ एकदमै हामी जस्तो मान्छेलाई एकदम सचेत हुनु आवश्यक छ। पौडी खेल्दाखेरि दायाँमा यहाँ छन्, यहाँ लाइनहरू छन्, यो त्यसको नजिक पर्ने गरी पौडी खेल्नुहोस्, किनभने यो रोडबाट पनि हामी तर्न सक्छौँ, किनारमा आउन सक्छौँ। यो चाहिँ होसियार गर्नुहोस्।
ख्याल चाहिँ आफ्नो गर्नुपर्ने हुन्छ, होइन त भाइ?
हेर्नुहोस्, रङ्गिन बिरङ्गी छ यहाँ। यतातिर आज मान्छे थुप्रै आइरहेका छन्, थुप्रै यताबाट। अब पानी चाहिँ लास्टै नुनिलो, यति नुनिलो छ कि
पानी है। ओहो ल, समुद्रको यो किनारामा मान्छेहरू झुमेका छन्। पानी चाहिँ नुनिलो छ, तर पनि के गर्ने, पानीको छालमा रमाइरहेका छन्, झुमिरहेका छन्। ल भाइ, त्यहाँ हान्यो पौडी हान्यो। ओ my God, ओहो, ओ केटाकेटी छोटा छोटी हो, क्या दच्च बहुत खेलनी कोरी बुढा बुढा जन जाऊ, ओडा ओडा आऊ, थोडा बगाउला डुबाउला, ख्याल गर साई भाउ। ओ फट्टु हाल फट्टु हाल, ओ जाऊ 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 जाऊ। पाँच सानो खाने गर। ए भाइ, क्या हो गया?
नहीं हो गया।
क्या लिया लिया क्या कुराहरू?
मोमो ऐसा करके तुम लोग जाओ, मैं ना के खत्म हो गया है।
समुद्रको पनि लास्टै निलो है, आँखा पनि नाकबाट बाँध्दै होला जस्तो क्या,
जापानिजले मुत्या त होला नि।
सब आउँछ मुत्छ नि क्या हो यार, यस्तो नुनिलो क्या त। समुद्र पानी नुनिलै हो।
मुखमा पसेर त मेरा त
यसै गरी समुद्रबाट त यो नुन अन्तिममा मजै आयो, रमाइलै भयो। दिनभरि घुम्यौँ, लास्टमा आएर समुद्रमा पौडी खेल्यौँ। यहाँ अहिले 4:30 बजिसकेको छ। अझै मान्छेहरूको भिडभाड उति नै छ, आउने जानेको सङ्ख्या त्यस्तै नै छ। समुद्रको छालसँगै रमायौँ। ल ल जाऊ भाइ, एकचोटि पल्टी मार यार, आइसक्यो।
मेरो भाइ तर भिडियो यार
ल पल्टी मार भाइ, ए अलि उता जाऊ, ए थोडा उधर उधर जाऊ।
त्यो यार मा के
के मऱ्यो मैले, हान्यो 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 हान्यो।
हान्यो यार, 20 वर्ष अगाडि हान्यो भन्ने मान्छे प्राणमा पो हान्यो है।
ल बधाई छ भाइ आपको। सुबह सुबह बहुत मारा भाइ, बहुत मारा।
घाँटी
भाँचिन्छ जस्तो लाग्थ्यो, भएन।
ए त्यो हाम्रो उमेरमा बचपनमा हानेको रहेछु उमेरमा यार।
ओ भाइ बहुत सुबह सुबह अच्छा मारा अच्छा। ओ आजको यस भ्रमण कार्यक्रम इनोसिना टापु हुँदै फुजिसावा समुद्र साइडसम्म भएको छ। यस भ्रमण कार्यक्रममा हामीले धेरै कुराहरू हेर्न पायौँ, देख्न पायौँ। इनोसिमाबाट समुद्रको दृश्यहरू अवलोकन गर्न पायौँ, समुद्रसँग। त्यसै गरी फुजिसावाको यो बिचमा पनि आएर समुद्रको यो छालसँग रमाउन मौका पायौँ साथीभाइहरूसँग भन्दै आजका यी मिठा मिठा रमाइला अनुभवहरू पठाउँदै आजको यस भ्रमण कार्यक्रम समापन भएको छ, सकिएको छ। आजको होलिडे राम्रोसँग बित्यो। अझ फेरि पनि नयाँ ठाउँ जाने नै छौँ। नयाँ ठाउँका भ्लगहरू र तपाईँको मातृपक्षले दिनेछौँ भन्दै आजको भिडियो, आजको भ्लग कस्तो लाग्यो आफ्नो छोटो मिठो प्रतिक्रिया दिन सक्नुहोला, कमेन्ट बक्समा राखिदिनु होला अनि लाइक र सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँको लाइक र सब्सक्राइबले थप नयाँ भिडियो ल्याउन प्रेरित गर्नेछ, हौसला दिनेछ भन्ने विश्वास राखेको छु। ल आजको यस कार्यक्रममा, यो भिजिट कार्यक्रममा उपस्थित भएका साथीभाइहरूसँग छोटो मिठो गफ गरेर राख्ने। भाइ
ए सुमित भाई वीडियो बनाओ, मैं अभी पार्टी बना।
आज का भिजिट प्रोग्राम कैसे होगा आपके विचार?
मैं क्या बोलेगा मेरे को मालूम नहीं है।
अच्छा हुआ।
मैं बाल्टी बनाएगा, तुम वीडियो करो।
ओ तिलक भाइ, के छ त आजको भ्रमण कस्तो लाग्यो?
चुरोट खाने जस्तो
चुरोट स्वास्थ्यको लागि हानिकारक छ। नुहायो तिमीले होइन? डरायो।
छाला गइहाल्यो नि
अन्जुको है कुन ठाउँमा गएर छाला धेरै गर्मी भएर छाला निस्किहाल्छ त्यही भएर।
अहिले जाने त्यहाँ तपाईँलाई भन्यो भने नुहाउनु पनि नुहाउनु खाला गएर कुन त्यो राँगेर
उमेश भाट भाइ, ल आजको भ्रमण कस्तो भयो?
हजुर दाइ, एकदम रमाइलो भयो, मेमोरी भयो, के भन्नु अब यस्तै हो, नयाँ दृश्य देख्न पाइयो, यस खुसी लाग्यो।
हो होइन, नयाँ ठाउँ नयाँ नयाँ।
उल्टा आयो नि
ल यसै गरी हामी नेक्स्ट टाइम अब नयाँ ठाउँमा जानेछौँ है त।
त्यहाँ हेर्ने रमाइलो ठाउँ नयाँ ठाउँ अब त टाढा दाइ, लङ टुर हान्नुपर्छ, यो चाहिँ अलि सर्ट टुर भयो।
अब लङ टुर नागासाकी भयो, हिरोसिमातिर अलिकति टाढा टाढा ठाउँ जाने प्रयास।
तर समुद्रमा नुहाउँदाखेरि चाहिँ अलि मुखमा मास्क लगाएर आउँदा हुन्छ, नुन चाहिँ धेरै खाइन्छ।
लास्टै नुनिलो है, त्यो चाहिँ प्रब्लम नै हो यार, अलिकति दुखाइ छ, बाँकी चाहिँ राम्रै थियो। कहाँ गयो त्यो ऊ भाइ?